अब की बार बालेन सरकार, अब की बार गगन सरकार, अब की बार ओली सरकार मात्र होइन, अब की बार प्रचण्ड सरकार।
यो राष्ट्रलाई एकताबद्ध गर्न सक्ने नेपाली कम्युनिस्ट पार्टी नै हो।
यति मात्र होइन, अब की बार हर्क सरकार,
एक बन्छु, दुई बन्छु, तिन बन्छु, यो देशको प्रधानमन्त्री म बन्छु।
अब की बार कुलमान सरकार।
अब उज्यालो नेपाल पार्टी देशैभरि 165 ठाउँमै उम्मेद्वार उठाउँछौँ, हामी अगाडि बढ्छौँ।
अब की बार कसको सरकार? चुनाव सुरु भएको छ र सुरु भएको छ अबको प्रधानमन्त्री को? प्रधानमन्त्री त्यही बन्छ जुन पार्टीले बहुमत ल्याउँछ वा संसदमा 275 सिटमध्ये 138 मत जुन सांसदले पाउँछ ऊ प्रधानमन्त्री बन्न सक्छ। त्यसका लागि पार्टीभित्रका सांसदहरूले संसदीय दलको नेताका रूपमा चुन्नुपर्छ। संसदीय दलको नेताका लागि लड्न पनि पहिला सांसदका रूपमा निर्वाचित हुनुपर्छ। अर्थात् कोही व्यक्ति प्रधानमन्त्री हुन पहिला उसले संसदका रूपमा चुनाव जित्नुपर्छ, त्यसपछि संलग्न पार्टीले उसलाई संसदीय दलको नेता बनाउनुपर्छ, त्यसपछि संसदभित्र उसका पक्षमा 138 जना सांसद हुनुपर्छ। त्यही नै व्यक्ति प्रधानमन्त्री हुन्छ। सजिलो गरी बुझ्दा संसदीय व्यवस्था भएको हाम्रो मुलुकमा प्रधानमन्त्री हुने बाटो यही हो। तर अहिले भने मुलुकमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै जसरी नेताहरूलाई प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गरिएको छ। अहिले नै भनौँ, अहिले प्रधानमन्त्रीका रूपमा विभिन्न दलले प्रचार गरेका व्यक्तिहरू प्रधानमन्त्रीमा निर्वाचित हुन पहिला सांसद हुनैपर्छ र संसदीय दलको नेता हुनैपर्छ र संसदमा उसका पक्षमा बहुमत हुनैपर्छ। त्यसैले यो निर्वाचन सांसद चुन्नका लागि हो र त्यसपछि मात्र प्रधानमन्त्री चुनिने हुन्। त्यसका लागि फागुन 21 को निर्वाचनको नतिजा कुर्नै पर्छ। तर त्योभन्दा पहिला अहिले विभिन्न राजनीतिक दलले प्रधानमन्त्रीका रूपमा प्रचार गरिरहेका नेता, उनीहरूको निर्वाचन क्षेत्र, राजनीतिक अवस्थाबारे चर्चा गरौँ। यस अघिका निर्वाचनमा को सांसद हुने भन्ने चर्चा व्यापक हुन्थ्यो, तर निर्वाचन अघि नै प्रधानमन्त्री को बन्ने भन्ने विषयमा चर्चा हुने थिएन। यसको कारण थियो घुम्दै फिर्दै प्रधानमन्त्री हुने भनेका केपी ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्ड नै थिए, किनकि पछिल्लो 10 वर्ष प्रधानमन्त्रीको कुर्सीमा यी तीन नेता रजाई गरिरहेका थिए। तर अहिले समय फेरिएको छ। निर्वाचन अघि नै प्रधानमन्त्रीको चर्चा गराएको राष्ट्रिय स्वतन्त्र पार्टीबाटै कुरा सुरु गरौँ। 79को निर्वाचनमा राजसभा स्थापना भएको थियो। तत्कालै सरकार बनाउने गरी मत नआउनेमा राजसभा विश्वस्त थियो। सोही कारण पनि प्रधानमन्त्रीका रूपमा खासै प्रचार गरेको थिएन। तर रवि लामिछानेका समर्थकहरू, राजसभाका शुभचिन्तकहरू प्रधानमन्त्री बनेको हेर्न चाहन्थे। त्यसका लागि जनस्तरबाटै बरु रवि लामिछानेलाई प्रधानमन्त्रीका रूपमा प्रचार गरिरहेका थिए। तर अहिले भने समय फेरिएको छ। रवि लामिछानेले आफैले काठमाडौँ महानगरपालिकामा स्वतन्त्र निर्वाचित भएका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि सारेका छन्। आफू राजसभा सभापति भएरै बालेनलाई राजसभामा प्रवेश गराएर वरिष्ठ नेता बनाउँदै 5 वर्षका लागि राजकीय पदमा बालेनलाई राख्न चाहे। सोही अनुसार राजसभाले बालेनलाई प्रधानमन्त्रीका रूपमा अघि बढाएको छ। रवि लामिछाने र बालेन शाहले लिखित सहमति गर्दा नै बालेनलाई 5 वर्षका लागि प्रधानमन्त्री बनाउने सहमति गरेका थिए। साथै सोही दिन नै बालेनले आफू फगत एउटा सांसद मात्रै बनेर प्रधानमन्त्री बन्न चाहेनन्, बरु 4 पटकसम्म प्रधानमन्त्री भएका जेनजी आन्दोलनपछि अपदस्थ हुँदै हेलिकप्टरबाट भागेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि राजनीतिक रूपमै हराएरै प्रधानमन्त्री हुन चाहे। यो भनेको एउटा प्रधानमन्त्री हुनका लागि मात्र नभई राजनीतिमा वास्तविक पुस्तानै परिवर्तन र परम्परागत राजनीतिको जड नै परिवर्तनको प्रयास गरे र त्यसका लागि निर्वाचन क्षेत्र झापा 5 बजे। राजसभा सभापति रवि लामिछानेले जनकपुरमा भएको परिवर्तनका लागि उद्घोष सभामा बालेनलाई निर्वाचनपछि मुलुकको प्रधानमन्त्रीका रूपमा यसरी घोषणा गरे।
मैले आमालाई भने, आमा, बालेनले देश बनाउँछ, बालेनले हाम्रो सपना पुरा गर्छ। हामी इतिहास पढ्ने मान्छे होइनौँ, हामी इतिहास लेख्ने मान्छे हौँ। देश लुटेर कमाएको एक एक पाइको हिसाब चाहिँ गर्नेछौँ। अब की बार, अब की बार, अब की बार, जय देश, जय मधेस, जय घन्टी।
सोही मञ्चमा उभिएर बालेनले पनि आफूलाई काम गर्नका लागि प्रधानमन्त्री बन्ने बाटोमा भएको घोषणा गरे। उनले राजनीतिक रूपमै मधेसको छोरा भएर होइन, राम्रो काम गर्ने मान्छे भनेर भोट मागे।
आइ एगो मधेसिया छौरा प्रधानमन्त्री बनेला है वैला वैला। आइ एगो मधेसिया पीएम बने वाला है वैला घंटी में वोट नहीं रहे के, सही लोग आवे वाला है वैला घंटी में वोट रहे के।
वहीला घंटी में वोट रहे के है। सही सरकार आए वाला है, वहीला घंटी में वोट रहे के है।
हुन त उनी मधेस झर्नु पूर्व नै मधेसका टोल टोलमा अबकी बार बालेन सरकारका ब्यानर लाग्न थालेका थिए। भावी प्रधानमन्त्रीका रूपमा चर्चा भए पनि त्यसका लागि बालेनले पहिला झापा 5मा चुनाव जित्नुपर्छ, जबकि झापा 5मै उम्मेद्वार बनेका 4 पटक प्रधानमन्त्री भएका र नेकपा एमाले निर्वाचनपछि पाँचौं पटकलाई प्रधानमन्त्रीका रूपमा अघि सारेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार छन्। माघ 3मा बसेको एमाले सचिवालय बैठकले ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सारेर चुनावमा जाने निर्णय गरेको थियो। त्यसकै आधारमा एमाले चुनावी अभियान सुरु गरेको छ। गत निर्वाचनमा ओलीले झापा 5बाट 52,319 मत पाएर प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत ल्याएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका थिए। अहिले यहाँको माहौल फेरिएको देखिन्छ। मतपेटिकामा खस्ने भोट कसको पल्टामा कति देखिन्छ त्यो फागुन 21ले निर्धारण गर्नेछ। तर बालेन झापा झर्दा देखिएको रौनक फरक छ। उनी मनोनयन दर्ताका लागि झापा पुग्दा दमक बजारमा उनलाई स्वागत गर्न हजारौं मानिस सडकमा आएका थिए। त्यसपछिको दिन मतदाता बालेन बसेकै घरमा लाइन लागेका थिए। एक दिनभर बालबालिकादेखि वृद्ध वृद्धासम्म बालेनलाई भेट्न उनको सम्पर्क कार्यालयमा पुगे। एका बिहानैदेखि साँझैसम्म चल्यो यो भेटघाट। झापा 5मा अहिले अद्यावधिक भएको मतदाताको सङ्ख्या 1,63,379 हो, जसमा 82,296 महिला, 81,081 जना पुरुष र अन्य 2 जना मतदाता रहेका छन्। यो ठाउँमा 36देखि 45 वर्ष उमेर समूहका मतदाताको सङ्ख्या धेरै छ। यहाँ 35देखि 45 वर्ष उमेर समूहका मतदाता मात्रै 38,508 जना छन् भने 26देखि 35 वर्ष उमेर समूहका मतदाताको सङ्ख्या पनि ठुलो छ। यो सङ्ख्या 31,472 छ। यस्तै 18देखि 25 वर्ष उमेर समूहका मतदाताको सङ्ख्या 10,318 रहेको छ। साथै 46देखि 55 उमेर समूहका मतदाताको सङ्ख्या 32,163 रहेको छ। 56देखि 65 उमेर समूहका मतदाताको सङ्ख्या 22,845 छ भने 66देखि 75 वर्ष उमेर समूहका मतदाताको सङ्ख्या 15,544 रहेको छ। यस्तै 76 वर्ष माथिका मतदाताको सङ्ख्या 12,293 रहेको छ। यो क्षेत्रमा राई समुदायको बाहुल्यता रहेको क्षेत्र हो। यहाँ राई समुदायका मतदाताको सङ्ख्या 8,943 रहेको छ भने दोस्रोमा कार्की 5,176 जना मतदाता रहेका छन्। यस्तै श्रेष्ठ 5,152, राजवंशी 5,097, धिमाल 4,712, अधिकारी 3,751, ताजपुरिया 5,698, भट्टराई 3,113, थापा 2,920, खड्का 2,896, दाहाल 2,870, लिम्बू 2,729, तामाङ 2,525, भण्डारी 2,448, पौडेल 2,421, मगर 2,024, घिमिरे 1,997, दर्जी 1,870, बस्नेत 1,837 जना रहेका छन्। यी धेरै जनसङ्ख्या भएका 20 थर हुन्। यसबाहेक पनि यहाँ अन्य धेरै समुदायका मतदाताहरू रहेका छन्। यो तथ्याङ्क हेर्दा 18देखि 50 वर्ष उमेर समूहका मतदातामा यो क्षेत्रको निर्वाचन परिणाम निर्भर रहनेछ, जसको सङ्ख्या करिब 1 लाख छ। झापाबाट कसलाई जिताउने र प्रधानमन्त्रीका लागि बालेन वा केपी ओली कसलाई पठाउने भन्ने कुरा यिनै मतदातामा निर्भर छ। अर्का प्रधानमन्त्रीका उम्मेद्वार हुन् नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा। काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार जित्दै आएका गगन काङ्ग्रेस सभापति भएपछि भने मधेस झरेका छन्। मनोनयन दर्ताको बिहान मात्रै गगन थापा फागुन 21 को निर्वाचनका लागि सर्लाही क्षेत्र नम्बर 4मा जाने निदो भएको थियो। सर्लाही 4 अमरेश कुमार सिंहको क्षेत्र पनि हो। नेपाली काङ्ग्रेसबाट उठेर लगातार जित्दै आएका अमरेश कुमार सिंह गत निर्वाचनमा भने स्वतन्त्र उम्मेद्वारका रूपमा यहाँबाट निर्वाचित भएका थिए। अहिले उनी राजसभा प्रवेश गर्दै राजसभाको उम्मेद्वार बनेका छन्। लामो समय काङ्ग्रेसमा बिताएका उनी गत निर्वाचनमा टिकट नपाएपछि स्वतन्त्र उम्मेद्वार बनेका सिंहले काङ्ग्रेस उम्मेद्वारलाई पराजित गर्दै सांसद बनेका थिए। 2079 सालको निर्वाचनमा सिंहले 20,017 मत पाएका थिए भने निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका नागेन्द्र कुमारले 18,253 मत पाएका थिए। तेस्रो नम्बरमा रहेका स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले 14,622 मत पाएकी थिइन्। यो क्षेत्रमा राजसभाका उम्मेद्वार धीरज ठाकुरले 306 मत मात्रै पाएका थिए। त्यसअघि 2074 सालको निर्वाचनमा काङ्ग्रेसबाट अमरेश कुमार सिंह नै निर्वाचित भएका थिए।
त्यति बेला उनले 29,675 मत पाउँदा प्रतिस्पर्धी राष्ट्रिय जनता पार्टी नेपालका राकेश कुमार मिश्रले 28,136 मत पाएका थिए। अहिले अमरेशको क्षेत्रमा पुगेका गगनले यसअघि काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार 3 पटक निर्वाचन जितेका छन्। गत निर्वाचनमा थापा काठमाडौँ 4बाट 21,302 मत पाएर निर्वाचित भएका थिए। उनका प्रतिस्पर्धी नेकपा एमालेका राजन भट्टराईले 13,855 मत पाएका थिए। तेस्रो नम्बरमा रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका ठाकुर मोहन श्रेष्ठले 4,050 मत पाएका थिए। अब सर्लाही 4को चुनावी परिणामले गगन थापालाई संसद हुँदै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा संसदमा पठाउँछ कि राजनीतिमा ब्रेक लगाउँछ, फागुन 21 पछि नै टुङ्गो लाग्नेछ। प्रधानमन्त्रीको दौडमा भएका अर्का चर्चित व्यक्ति हुन् हर्क साम्पाङ। धरान उपमहानगरपालिकामा गत स्थानीय तहको निर्वाचनबाट स्वतन्त्र निर्वाचित मेयर साम्पाङले श्रम संस्कृति विकास गराए। श्रमदान गरेरै धरानमा पानी ल्याउनेदेखि पार्क बनाउनेसम्मका काम गरेका छन्। उनी सामाजिक सञ्जालमा पनि लोकप्रिय छन्। वर्षौंदेखि धरानमा विभिन्न अभियान चलाउँदै आएका उनले स्वतन्त्र उठेर मेयरमा निर्वाचित भए। श्रम संस्कृतिलाई व्यापक बनाए। यही बलमा उनले अहिले श्रम संस्कृति पार्टी दर्ता गरी चुनावमा होमिएका छन् र आफूलाई बहुमत दिएर प्रधानमन्त्री बनाउन मत मागिरहेका छन्।
चुनाव पछाडि त मै हो प्रधानमन्त्री।
राजनीतिक भाषण म गर्दिनँ, तर यो देशको प्रधानमन्त्री म बन्छु।
मै हो प्रधानमन्त्री। मै हो प्रधानमन्त्री। को हो त प्रधानमन्त्री?
बालेन शाह।
ह्या त्यस्ता मुला। प्रधानमन्त्री भन्ने क्लियर हो नि, अरू जस्तो कन्फ्युज मान्छे होइन नि। अरूले पो फल्नालाई प्रधानमन्त्री बनाइदिए, फल्नालाई प्रधानमन्त्री बनाइदिए भन्छ, म त मै बन्नलाई आएको हो।
हुन त प्रधानमन्त्री बन्ने धोको हर्कलाई निर्वाचन सुरु हुनुभन्दा धेरै अघिदेखि नै थियो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि रिक्त रहेको सरकारको नेतृत्व गर्न भन्दै धरानबाट उनी रातारात काठमाडौँ आएका थिए। सैनिक मुख्यालय पुगे, हार गुहार गरे, सबैतिर आफूलाई प्रधानमन्त्रीका लागि सिफारिस मागिरहे। तर राष्ट्रपतिले सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेपछि उनले यो सरकार विदेशीको इसारामा बनेको भन्दै आरोप लगाएका थिए।
विदेशीले यतिखेर टेक ओभर गर्न सक्ने सम्भावना छ।
साथै आफूलाई प्रधानमन्त्री नबनाएकोमा रोना धुना नै गरेका थिए। श्रम संस्कृति पार्टीबाट अहिले उनले माटो चुनाव चिन्ह लिएर देशव्यापी चुनाव प्रचारमा छन्। विशेष गरी कोशी प्रदेशमा उनको प्रभाव राम्रो देखिन्छ। उनी प्रधानमन्त्री बन्ने बाटो खुल्छ कि खुल्दैन फागुन 21 पछि नै थाहा होला।
प्रधानमन्त्रीले गर्नु चाहिँ यसरी ठुलो हो, त्यो सफारी चलाउने मान्छे चाहिँ सानो हो, त्यो ड्राइभर चाहिँ सानो हो भन्ने हुन्छ।
प्रधानमन्त्रीका अर्का उम्मेद्वार हुन् उज्यालो नेपालका अध्यक्ष कुलमान घिसिङ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा लोडसेडिङ हटाएर प्रशंसा पाएका उनलाई केपी ओली सरकारले हटाएपछि थप चर्चा चुलिएको थियो। त्यही बलमा जेनजी आन्दोलनपछि उनी नागरिक सरकारको मन्त्री बनेका थिए। जेनजी आन्दोलनपछि उनी पनि प्रधानमन्त्री बन्ने लबिङमा नभएका होइनन्, तर जिम्मेवारी र अनुभवका हिसाबले उनीसँग प्राधिकरणको एक जिम्मेवार कर्मचारीले गर्नुपर्ने काम बाहेक अन्य विशेषता थिएन। प्रधानमन्त्री सुशीला कार्की नियुक्त भएपछि उनी मन्त्री बने। कुलमान राजनीतिमा आउने लामो चर्चाका बीच उनी नागरिक सरकारको मन्त्री हुँदा नै आफ्नै सक्रियतामा कानुनी रूपमा अन्य व्यक्तिहरू देखाएर उज्यालो नेपाल पार्टी गठन गरे। पछि रवि लामिछाने र बालेन शाहको एकतापछि उनी उज्यालो नेपालसहित राजसभामा समाहित भए। पदीय भागभण्डा र विचारमै समस्या देखिएपछि उनी एकताको 12 दिनमै छुट्टिएका थिए। त्यसपछि उनी उज्यालो नेपालको अध्यक्ष भएर निर्वाचनमा होमिएका छन्। राजसभाको एकतामा आफूले पदीय भागभण्डा नमागेको दावी गर्दै आएका कुलमानले यता राजसभाका नेताहरूले भने उनीसँग पदीय कुरामा समस्या भएको बताउने गरेका छन्। उसो त रवि लामिछाने नकु कारागारमा भएकै बेला पनि उनीसँग एकता गरेर जाने राजसभाका प्रस्तावमा उनले आफूलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउनु पर्ने माग गरेका थिए र अहिले पनि उनी उज्यालो नेपाललाई बहुमत दिलाएर आफूलाई प्रधानमन्त्री बनाए देश नै उज्यालो हुने भन्दै घोषणा गरेका छन्। तर उनी प्रधानमन्त्री हुने कुराभन्दा पहिला संसदीय राजनीतिमा कति शक्तिशाली हुन्छन् भन्ने कुरा फागुन 21 को निर्वाचनले तय गर्नेछ। यता प्रधानमन्त्री नै घोषणा गरेर नेताहरू चुनावमा होमिँदै गर्दा 3 पटकसम्म प्रधानमन्त्री भएका नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने रुकुम पूर्व पुगेका छन् चुनाव लड्न। यसअघि उनी गोर्खा 2बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनले 26,109 मत पाउँदा प्रतिस्पर्धी राजसभाका कविन्द्र बुर्लाकोटीले 12,629 मत ल्याएका थिए। रुकुम पूर्वमा भने गत निर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्रका पूर्णबहादुर घरती मगर निर्वाचित भएका थिए। उनले 12,262 मत पाउँदा प्रतिस्पर्धी एमालेका कैलाश कुमार मल्लले 5,211 मत पाएका थिए। अहिले प्रचण्डले माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित 19वटा दल मिलाएर नेपाली कम्युनिस्ट पार्टी नेकपा बनाएका छन्। प्रचण्डले माओवादीको उद्गम थलोमा पुगेर उम्मेद्वार बन्दै गर्दा आफूलाई सुरक्षित ठानेका छन्। तर उनी यस्तो बेलामा रुकुम पूर्व पुगेका छन् जति बेला उनले माओवादी भन्ने पार्टीलाई नै विसर्जन गरेका छन्। खैर, उनको पार्टीले अहिले प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छैन, तर नेकपामा प्रधानमन्त्रीको दावेदार उनी बाहेक माधव कुमार नेपाल मात्रै हुन्।
माधव कुमार नेपाल आफै राजनीतिक रूपमा पनि असुरक्षित छन्। भ्रष्टाचारको आरोपमा विशेष अदालतमा मुद्दा खेपिरहेका माधवले आफूलाई प्रधानमन्त्री घोषणा गर्न नैतिक रूपमा पनि गाह्रो छ। अब नेकपाको खसखदो जनमतलाई होल्ड गरेर संसदमा बलियो सिट ल्याउन प्रचण्डलाई सहज भने छैन। हुन त नेपालमा राजनीति निकै हल्का भएको छ। सामाजिक सञ्जालमा केही लाइक र कमेन्ट आएकै भरमा आफूलाई नेता मान्ने, जबरजस्ती कसैको आलोचना गरेर कसैलाई गाली गरेर भए पनि भाइरल भएमा उनीहरू आफूलाई नेपालको प्रधानमन्त्रीको उम्मेदवार नै ठान्ने रोग नै फैलिएको छ। तर वास्तविकता भने राजनीति फेसबुक र टिकटकमा देखिएको लाइक र भ्युजभन्दा धेरै फरक र गहिरो कुरा हो। यति कुरा चाहिँ पक्कै हो कि देशको प्रधानमन्त्री हुन चाहिँ पहिला सांसदका रूपमा निर्वाचित हुनुपर्छ, त्यसपछि संसदीय दल हुँदै बहुमत पुर्याउनुपर्छ। त्यो शक्तिशाली प्रधानमन्त्री को हुन्छ फागुन 21 को निर्वाचनपछि नै थाहा होला।